नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। उच्च अदालत तुलसीपुर दाङको बुटोल इजलासले रासोपा सभापति रवि लामिछानेलाई सङ्गठित अपराध र यो जो सहकारी ठगी प्रकरण छ यसमा धरौटीमा छाड्ने आदेश दिए पछाडि उनी जेलमुक्त त भएका छन्, तर यस पछाडि अनेकौं प्रश्नहरू विधिशास्त्रमाथि पनि प्रश्न उठेका छन्। जो आफैमा उसैको फैसला, जो अदालतले फैसला गरेको छ त्यही अदालतको विगतको फैसलाका विरुद्ध भनेर त्यहाँ पनि प्रश्न उठेको छ र सर्वोच्च अदालतको फैसलाका विरुद्ध भनेर यो आफूभन्दा माथिल्लो उपल्लो तहको अदालतको फैसलालाई काट्ने काम गर्यो भनेर विधिशास्त्रमाथि पनि प्रश्न उठेको छ। एक यो विषय। अर्को, अब रवि लामिछाने जेलमुक्त हुँदै गर्दा के उनी चुनाव लड्न पाउलान्? यो प्रश्न पनि बडो चाखा साथ यो बेला उठिराखेको छ। के उनी उम्मेदवार हुन पाउँछन्, फेरि सरकारमा जान पाउँछन्, सांसद हुन पाउलान्? यी प्रश्नहरू छन्। तेस्रो चाहिँ उनी छुटिसके पछाडिको राजनीतिक परिवेश र यो राजनीति कस्तो होला, धेरैमा उत्साह पनि देखिन्छ र कैयौँमा चाहिँ रवि लामिछाने रिहा भएसँगै फेरि विरोधीहरूमा चाहिँ आफै थुनामा परेको जस्तो भाष्य पनि देखिन्छ र समर्थकहरू चाहिँ लाग्छ रवि बाहिर निस्किँदै गर्दा उनी मुद्दाबाट सफाइ पाए र अब क्लिन चिट पाए भन्ने भाष्य पनि बनिराखेको देखिन्छ। सारमा रविको छुट्ने विषय र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा ल्याएको तरङ्गका प्रसङ्गमा आज हामी प्राध्यापक डाक्टर गान्धी पण्डित जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ डाक्टर साहब।
भूपालजी नमस्ते।
सर्वप्रथम चाहिँ जेलबाट जसरी रवि लामिछाने छुटेका छन्, अब यो पछाडि सर्वाधिक धेरै मान्छेको चासो यो बेला फागुन 21 को चुनाव पनि भएको कारणले उनी उम्मेदवार हुन पाउँछन् कि पाउँदैनन् भन्ने छ, के हुन्छ?
सर्वप्रथम यो निर्वाचन प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 ले कस्तो अवस्थामा कुनै व्यक्ति प्रतिनिधि सभाको उम्मेदवार हुन सक्छ हुन सक्दैन भन्ने कुरा बोलेको हुनाले आजको दिनमा कुनै पनि प्रतिवादीलाई मुद्दा दायर गरेर फौजदारी मुद्दामा अदालतमा मुद्दा दायर गरेर त्यो फैसला भएर कसुरदार ठहर नहुँदासम्म मुद्दा चलेकै कारणले कुनै पनि व्यक्ति उम्मेदवार हुन पाउँदैन भन्ने भाष्य भन्नु हुँदैन, कानुनले त्यो भनेको छैन। आजको दिनमा रवि लामिछाने भनौँ वा उनी जस्तो भएका के अरे ऊ चाहिँ जोशी, छविलाल जोशी लगायतका जो पनि व्यक्ति जसलाई मुद्दा दायरसम्म भएर मुद्दा चलेको छ, फैसला भएको छैन भने उनी त्यहीँ उम्मेदवार हुन पाउँछन्, त्यसमा निषेध
भनेको जेल बस्दा बस्दा पनि
जेल बस्दा बस्दै अहिले मैले एउटा चाहिँ भर्खर यो प्रतिनिधि सभा निर्वाचन ऐन 2074 दफा 73 एउटा लेखेको रहेछ। त्यसमा अरू भन्दै गर्दाखेरि कैदमा बसेकोमा कैद बसेको अवधिभर चाहिँ उम्मेदवार हुन पाउन, जस्तो मलाई मुद्दा त चलेको छ, थुनछेकमा राखेको रहेछ भनेर म बाहिर छैन र भित्र छ भने त्यो अवधिभर चाहिँ फाइल गर्न पाइएन भन्ने त यसले भन्यो।
74ले।
तर 2079मा रेशम चौधरीको बेलामा मुद्दा परेको हुनाले त्यो बेला त उनी थुनामा हुँदैमा उम्मेदवारी दायर गरेका थिए, मुद्दा जिते के अरे निर्वाचन पनि जितेका हुन्।
हजुर
हुन मैले हेर्न पाइनँ अहिले भर्खर संशोधनले ल्याएको हो कि यो पहिले थियो मलाई थाहा भएन।
हजुर। तर यो व्यवस्था अनुसार कुन कुन अवस्थामा मात्रै ऊ उम्मेदवार हुन पाउँदैन अथवा के हो, त्यो अलिकति बताउनुहोस् त।
यो विभिन्न मुद्दाहरूमा कुनै मुद्दामा अभियोग लगाएर अन्तिम फैसला भएको छ भने 2 वर्ष, कुनै कसुरमा 6 वर्षसम्म मुद्दामा कुनै व्यक्तिलाई फैसला भयो भने कसुर लाग्यो भने त्यो 2 वर्ष वा 6 वर्षको अवधिभर उम्मेदवार हुन पाउँदैन, त्यसपछि उनी उम्मेदवार हुन सक्छन्। एउटा अर्को चाहिँ के भने कैदमा बसेको अवधिभरमा पनि उम्मेदवार दिन पाएन भने अर्को एउटा चाहिँ नयाँ कुरा के छ भने प्रचलित कानुन बमोजिम कालो सूचीमा रहेकोमा सो अवधिभर यदि कसैलाई
हजुर। तर रवि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लागेको र उनको त खाताहरू रोका भएको विषय आएको थियो। अब कालो सूची प्रक्रिया र सम्पत्ति शुद्धिकरणको त मुद्दा लागिसक्दा उनको संसद पद पनि निलम्बन भएको विगतमा। अब यो हक कति आकर्षित हुन सक्छ? किनकि उनको पासपोर्ट प्रकरण पनि तामेलीमा राख्दिएको हो महान्यायाधिवक्ता कार्यालयले, त्यो गम्भीर अपराध अन्तर्गत भनिएको छ। र अब कालो सूचीको विषय यदि यहाँ आकर्षित भयो भने उनी उम्मेदवार कसरी हुन पाउँछन्?
यदि कालो सूची उनलाई आकर्षित भएको, अर्को अर्थमा कालो सूची भन्ने एउटा सिद्धान्त मैले बुझ्नु जरुरी छ। कालो सूची भनेको आर्थिक अपराध गरेर कुनै संस्था वा ब्याङ्कको सम्पत्ति हिनामिना गरेर समयमा तिर्न नसकेर उसलाई असुलो परेको कारवाही गर्दा पनि असुलो पर हुन सकेन भने 35 दिने सूचना निकालेर तिमीलाई हामी लिलामी पनि जाँदैछौँ, तिमीले पैसा पनि तिरेका छैनौ, त्यसैले यो पैसा तिर्न नसकेको हुनाले कालो सूचीमा राखी पाऊँ भनेर त्यो संस्था वा ब्याङ्क वा कुनै निकायले पत्र लेखेर सम्बन्धित निकायमा पठायो भने त्यो सम्बन्धित निकायले कालो सूचीमा राख्छ। यहाँ रवि कसैलाई मुद्दा चलाउँदैमा या सिआइबीले अनुसन्धानको क्रममा कसैको खाता रोकेको अवस्थामा अनुसन्धानमा खाता रोक्नु भन्नु र कालो सूचीमा राख्नु भन्नु आकाश फरक हो।
हजुर
त्यसैले आजको दिनसम्म मैले बुझेको सम्म र उहाँको लयर, म उहाँको लयर त होइन र मैले त्यो उहाँको फाइल हेरेको छैन, त उहाँको लयर जसले हिजो पनि बहस गरेको थियो उहाँलाई बुझ्दाखेरि गान्धी सर अहिलेसम्म उहाँले सहकारीमा मुद्दा ऋण लिएको पनि छैन, त्यहाँ ऋण लिए भनेर कारबाही पनि अगाडि नबढाएको हुनाले त्यो अवस्थामा उहाँलाई कालो सूचीमा नराखिएको हुनाले अब कालो सूचीमा राखेकै नराखेको व्यक्ति भएको हुनाले उहाँलाई उम्मेदवार हुन कहीँ रोकटोक छैन।
हजुर।
यदि कालो सूचीमा राखेको भए ज अनुसार चाहिँ कुनै पनि व्यक्ति चाहिँ त्यो कालो सूचीको अवधिभर उम्मेदवार हुन नपाउने भनेर प्रतिनिधि सभा निर्वाचन ऐनले चाहिँ भनेको व्यवस्था हो।
त्यसमा अहिलेसम्मको बालवाला व्यवस्था यहाँ भएको व्यवस्था अनुसार रवि लामिछाने उम्मेदवार हुनबाट रोकिने अवस्था छैन।
आजको दिनसम्म र अहिलेको अवस्थासम्म उनी निष्पक्ष रूपबाट उम्मेदवार भएर प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन पाउँछौँ। फागुन 21 गतेको निर्वाचनमा एकदम निष्टङ्क रूपबाट भाग लिन पाउँछौँ, त्यसमा दुविधा रहेन।
अब ओके, अब डाक्टर साहब तपाईँ प्राध्यापक पनि हो, लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हो, अमेरिका पढेर आएको एउटा डाक्टर, कर्पोरेट लयरमा तपाईँको राम्रो ज्ञान, विशेषज्ञता।
कानुनी कुरा बदलेछु है मैले चाहिँ कानुन कुरा।
उच्च अदालत तुलसीपुर बुटोल इजलासको यो बिहिबारको आदेश चाहिँ जिल्ला अदालत रूपन्देहीको मात्र होइन कि 81 चैत 22 गते त्यही उच्च अदालत तुलसीपुरकै न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृत पराजुलीको संयुक्त इजलासले गरेको आदेश र सर्वोच्च अदालतबाट भएको सदरलाई पनि बदर गरिदिएको अवस्थामा पुग्यो। यसले चाहिँ विधिशास्त्रमाथि भनेर पनि प्रश्न उठ्यो भनेको छ। हामी कहाँ सबभन्दा अन्तिम फैसला गर्ने उपल्लो तहको निकाय सर्वोच्च अदालत न्यायिक, त्यसले गरेको आदेशलाई काट्न मिल्छ त्योभन्दा तल्लो तहको अदालतले? प्रश्न यो आयो।
तपाईँले अहिले जुन प्रश्न उठाउनु भएको छ 81को जुन निर्णय जिल्ला अदालतले भनेको छ र त्यो हो
हो, 81को चैत 22 गतेको जिल्ला अदालतको त्यो उल्टेकोमा कसैलाई तनाव भएन, तर उच्च अदालत आफैको निर्णय जो थियो त्यो उच्च अदालत रूपन्देहीको जो निर्णय थियो यस अगाडिको तपाईँको रमेश ढकाल र स्वीकृत पराजुलीको जिल्लाले गरेको निर्णयलाई सदर गर्दै जो थुन्सेक के अरे पूर्वपक्षको लागि जेल चलान गर्यो नि, त्यसलाई सदर त 2082 सालको जेठ 9 गतेको सर्वोच्च अदालतको डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले पनि सदर गरिदिएको पूर्वपक्षका लागि थुनामा पठाउने।
छैन, त्यो कुरा कहिलेको
उच्च अदालत आफ्नै विगतको त्यही इजलासले गरेको निर्णय सर्वोच्च अदालतले समेत सदर गरिदिएको निर्णयलाई अहिलेको त्यही तल्लो तहको अदालतले उल्टाइदिन मिल्छ भनेर विधिशास्त्रीय प्रश्न छ।
यो विदेश शास्त्रीय प्रश्नभन्दा पनि कन्फ्युजनको प्रश्न भयो। तपाईँले जुन प्रश्न उठाउनु भएको छ त्यो प्रश्नले विधिशास्त्रको पनि उल्लङ्घन, त्यो आदेशले उल्लङ्घन त भएको छैन, तपाईँको प्रश्नले चाहिँ विधिशास्त्रीय सिद्धान्त र मान्यता उल्लङ्घन भएछ, कानुनी मान्यता पनि उल्लङ्घन भएको देखिन्छ।
कसरी, कसरी?
म बताइदिन्छु। सर्वप्रथम तपाईँले जुन आदेश भन्नुभयो, म आदेश हिजो जारी भएको आदेश यहाँ छ, त्यो आदेशमा 2082 4/26 को आदेशलाई मात्रै बदल गरेको हो, 81को आदेशलाई बदल गर्नु पनि जरुरी छैन र नभएको हुनाले बदल गरेन, किनभने बताइदिन्छु अब।
ओके, बताउनु। ओके
त्यसैले तपाईँले भनेको 81 चाहिँ सान्दर्भिक छैन, किनभने यो त्यो 81को एउटा कालखण्ड सिद्धिसक्यो।
ओके,
अब म के बताइदिन्छु भने कुनै पनि मुद्दा अभियोग पत्र लगाएर कुनै व्यक्तिलाई अभियोग लगाएर अदालतमा दायर गरेपछि त्यो मुद्दालेको 3 स्टेज हुन्छ, 3 तह हुन्छ।
हजुर हजुर
पहिलो तह हो थुनछेक प्रयोजन भन्छ।
हजुर
मुद्दा चाहिँ सरकारी वकिलले थुनामा राखेर प्रतिवादीलाई थुनामा राखेर जेलमा प्रस्तुत गर्यो, अनि जेलको समस्तमा चाहिँ सरकारी वकिल के भन्छ भने उनी भागी जाने सम्भावना छ, हिनामिना प्रमाण गर्न सक्ने अवस्था छ, त्यसैले मुद्दाको टुङ्गो नलाग्दाखेरि थुनेर नै मुद्दाको कारवाही गर्नुपर्छ भनेर दाबी गर्छन्।
हजुर
प्रतिवादीले होइन मलाई तारिखमा छोड्नुपर्छ भनेर त्यो पहिलो मुद्दा दायर हुने बित्तिकै थुनामा राख्ने कि तारिखमा राख्ने भन्ने कुरा चाहिँ थुन्छेको प्रयोजन भन्छ।
हजुर हजुर
थुन्छेको प्रयोजन चाहिँ भएपछि अदालतले एउटा निर्णय गर्छ र अन्तिम पुगेपछि थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने वा धरोटीमा छोड्ने भन्ने कुरा टुङ्गो हो। यसमा सुरुमा रवि लामिछानेजीको मुद्दामा के हो भने रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा छोड्ने भनेर निर्णय गर्यो।
हजुर हजुर
त्यो निर्णयमा चित्त नबुझ आदेश गर्यो भनौँ, त्यो आदेशमा चित्त नबुझेर सरकारी वकिल उच्च अदालत तुलसीपुरमा गयो।
हजुर हजुर
उच्च अदालत तुलसीपुरले रूपन्देही जिल्ला अदालतको रवि लामिछानेलाई धरोटीमा 1 करोडमा धरोटीमा छोड्ने भनेको आदेश मिलेन, बेरितको भयो, उनलाई थुनैमा राख्नुपर्छ भनेर बोलिदियो।
हजुर हजुर हजुर
र त्यो आदेशमा चित्त नबुझेर रवि लामिछाने सर्वोच्च अदालतमा जाँदाखेरि सर्वोच्च अदालतले के गरिदियो त भन्दाखेरि त्यो उच्च अदालत तुलसीपुरको सदर गरे।
हजुर
त्यो त्यो भन्नुको मतलब अब फौजदारी न्यायको सिद्धान्त या कार्यविधि, फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुसार उनी थुनामा, 67 अनुसार उनी थुनामा परे र त्यसपछि त्यो एउटा कालखण्ड सिद्धियो।
हजुर
अब तर त्यही बिचमा के रहेछ भने फौजदारी कार्यविधि संहिताले फेरि दफा 71 को एउटा व्यवस्था रहेछ।
हजुर हजुर
त्यसले के गर्यो भने कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जनामत राख्न सकिने भन्यो।
हजुर
मुद्दाको एकचोटि थुन्सेको प्रयोजनमा लागि कुनै व्यक्ति थुनामा बसेको रहेछ वा तारिखमा बसेको रहेछ भने त्यो मुद्दामा प्रमाण बुझ्दै जाँदाखेरि, बयान लिँदै जाँदाखेरि, कुनै तथ्यको विश्लेषण गर्दै जाँदा बिचमा अदालतलाई के लाग्यो भने ए थुन्न पर्ने मान्छेलाई तारिखमा छोड्नुपर्ने रहेछ या तारिखमा राखेको मान्छेलाई थुन्न पर्ने जस्तो लाग्यो भने दफा 71 अनुसार आदेश जारी गर्न सक्छन् संहिता।
हजुर फौजदारी संहिताको।
र यो दोस्रो स्टेज भयो।
हजुर
अब तेस्रो स्टेज भनेको चाहिँ अन्तिम फैसला हो। त्यसैले फौजदारी न्यायको सिद्धान्तमा तिनवटा स्टेज हुन्छ। एउटा प्रारम्भिक थुन्सेको त्यो प्रक्रिया सिद्धिसक्यो, अब सेकेन्ड स्टेजको कुरा हो। यो सेकेन्ड स्टेज बरु चित्त बुझेन भने सरकारी वकिल आज पनि सर्वोच्चमा गएर व्याख्या गराउन सक्छन्।
भनेको अर्को निवेदनका विरुद्ध निवेदन हो कि?
यो त्यो अर्को यो निवेदन रवि लामिछानेको निवेदन जुन तुलसीपुरमा पुगेको थियो त्यो निवेदनमा चाहिँ उनलाई चाहिँ गरियो, अब चाहिँ छोड्यो।
हजुर हजुर।
अब त्यस विरुद्ध पनि उच्च अदालत के अरे सरकारी वकिल चाहिँ सर्वोच्चमा चाहिँ यो विरुद्धको आदेश भयो, अब यो चित्त बुझेन, यो 71 अनुसारले उनलाई धरोटीमै राख्न मिल्दैन, थुनेमै राख्नुपर्छ भन्ने कुरा चित्त बुझ्यो, त्यो आदेशमा चित्त बुझेन भने सरकारी वकिल सर्वोच्चमा जान सक्छ, सरकारले फेरि व्याख्या गर्न सक्छ।
अब तपाईँको र मेरो कुरा कहाँ मिलिरहेको छैन भने थुन्सेको प्रकरणको विषयबाट म अर्को स्टेजमा पूर्वपक्षका लागि थुनामा पठाइसकेको स्टेजमा छु, तपाईँ पनि सम्भवतः ती हुनुहुन्छ। त्यो न्यायिक प्रक्रिया अन्तर्गत जाने कि फौजदारी संहिताको व्यवस्था अन्तर्गत जाने भन्ने कुराको बहस छ। अदालती प्रक्रिया, न्यायिक प्रक्रियाले चाहिँ उनलाई पूर्वपक्षमा राखेर अगाडि बढाऊ भनिदियो, तसलाई सर्वोच्च अदालतको जेठ 9 गतेको फैसलाले पनि सदर गरेको छ। तर यहाँ चाहिँ फौजदारी संहिता 2074 को दफा 71 बमोजिम जो तपाईँ भन्दै हुनुहुन्छ त्यो समाएर यसलाई अगाडि बढाइयो। यो चाहिँ तपाईँले भनेको 4/26/82 4/26 भनेको जिल्ला अदालतको नारायण सुवेदीको इजलासले हो, मलाई जहाँसम्म लाग्छ नारायण सुवेदीको इजलासले रित नारायण सापकोटाको इजलासले रित पुगेन भनेर त्यही व्यवस्था बमोजिमको निर्णयलाई सदर नगरिदिएर जेलमै पठाउने निर्णय गरेको थियो, ठिक छ हो।
म त्यसपछि उनी निवेदन लिएर गए।
त्यसपछि निवेदन लिएर यो उच्चमा गएको हो। तर मेरो प्रश्न के हो भन्दाखेरि यो जो फौजदारी संहिता अन्तर्गतको व्यवस्था अन्तर्गत उनलाई बाहिर निकालेर मुद्दा लड्ने सुविधा अहिले जो दिइयो नि, यही हो नि होइन बुझेको? यो सुविधालाई चाहिँ सर्वोच्च अदालतको जेठ 9 गतेको फैसलालाई काट्न सक्ने अधिकार छ उच्च अदालतलाई? मेरो प्रश्न यो
तपाईँको प्रश्न सुन्नुहोस्। तपाईँले जब दफै भन्नुभयो भने उनलाई थुन्सेको लागि, थुन्सेको प्रयोजनको लागि दफा 67 फौजदारी कार्यविधि संहिता 2014 को दफा 67 अनुसार गरेको र हिजोको व्याख्या पनि दफा 67ले गरेको।
हो। हो।
अब आज दफा 71 को व्यवस्था हो, 67को त टुङ्गो लगाइसक्यो भने कि म पढेर सुनाउँछु तपाईँको चाहिँ श्रोताको लागि। 71 कारवाही जुनसुकै अवस्थामा पनि थुनामा वा जनामत राख्न सकिने मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्थाअनुसार दफा 67 बमोजिम ऐ भनेको वा 68 बमोजिम धरोटी वा थुनामा राखेको भए पनि देखायो। हिजो सर्वोच्चले व्याख्या गरेर 67मा थुनेको भए पनि वा धरोटीमा छोडेको भए पनि यो प्रमाण बुझ्दै जाँदाखेरि यदि उनलाई थुनामा राख्नुपर्ने अवस्था देखिएन भने धरोटीमा राख्न सकिन्छ भनेर लेखेको र देखाएर 67को रेफरेन्स दियो। 67 हिजो सर्वोच्चले नकुल सुवेदीले गरेको निर्णय 67 अनुसार उच्च अदालत तुलसीपुरले थुनामा राख्नु पर्यो भन्ने कुरालाई मिल्छ है, त्यो सदर गरेर थुनामा राख भनेर 67को व्याख्या गरे हो, 71को होइन। अब 71को व्याख्या गरेर पाउने अधिकार छ। आज पनि सरकारी वकिललाई यो आदेशमा चित्त बुझेन भने हिजो यो गरेको भएन, यो 71 अनुसार पनि थुन्चेकमा त उनीहरूलाई टुङ्गो लगाइसक्यो, 71 अदालत पनि उनलाई धरोटीमा राख्न मिल्दैन, थुनैमा राख्नुपर्छ भनेर व्याख्या गराउनुको लागि उच्च अदालतबाटको आदेश विपरीत भयो भनेर विपरीत भयो भनेर जान पाउने अधिकार जानी नजानी सरकारी वकिलको इच्छा हो। यो कि यो चाहिँ पुनरावेदन होइन, पुनरावेदन भयो भने बाध्यात्मक रूपबाट जानुपर्छ एक तह, तर आदेश भनेको आफूलाई चित्त बुझेन, सरकारी वकिललाई चित्त बुझ्यो भयो चुपचाप लाएर जान सक्छ, चित्त बुझ्यो भने जान सक्छ।
हजुर हजुर।
यो डिस्क्रिसनरी स्वविकीय अधिकार मात्रै हो, यति मात्रै भन्नु
ए, तर दफा 71 को व्याख्या चाहिँ जिल्ला अदालतको नारायण सापकोटाको इजलासमा पनि यस अगाडि भएको हो साउन 26मा।
हो भएको। त्यसैले उच्चले त हेर्नु पायो नि त, उच्चले गर्यो त्यो व्याख्या गर्नु पाउँदैन। उच्च अदालतले तल्लो तहले गरेको आदेशलाई उच्च अदालतले बदल गर्न वा सदर गर्न
तर तल्लोकोलाई सबभन्दा माथिल्लोले यदि बदर गरिदियो भने त्यसलाई उल्ट्याउन बिचकोले त सक्दैन नि।
सक्दैन। अब जानु पऱ्यो नि त, अब 71को व्याख्याको लागि सर्वोच्च जान उनी जान्छन् भित्र, उल्टेन भने जाँदैन।
अब 71को व्याख्याका लागि सर्वोच्च गएर यो उल्ट्यो भने फेरि ए
तर अब 67 समात्नै परेन, त्यो तह सिद्धिसक्यो। कि मैले के भने 3 तह हुन्छ। पहिला थुन्सेको प्रयोजनको लागि एक तह, 71को बिचमै मुद्दा चलिसके प्रमाण जुटे मुद्दा चलेपछि छोड्ने वा नछोड्ने एक तह, अर्को अन्तिम फैसला हुने कुरा। यति भन्दै गर्दा आज रवि लामिछानेलाई यो धरोटीमा छोडेको कारणले उनी निर्दोष पनि होइनन्, दोषी पनि होइनन्। एज अब चाहिँ यसको अर्थ के भने नेपालको संविधान या फौजदारी न्यायको सिद्धान्तले के भन्छ भने every person is innocent until proven guilty.
के हो त यसको अर्थ के हो?
कसैलाई सरकारले मुद्दा लगाउँदैमा अदालतले अन्तिम फैसला नहुँदासम्म प्रत्येक नागरिक निर्दोष हुनु भन्ने गर्छ।
ए
मुद्दा चल्नु नै अपराधको स्वीकृति होइन। त्यसैले त मुद्दा चल्दै गरेको कारणले उम्मेदवार दिन नपाउने कुरा रोकेन नि, खालि रोकेन। त्यसो हुनाले एभ्री कुनै पनि व्यक्तिलाई मुद्दा चलेकै कारणले दोषी ठहर्न चाहँदैन, ऊ निर्दोष हुन्छ र मुद्दा फैसला नहुँदासम्म कसैलाई दोषी ठहराउँदैन।
धरौटी चाहिँ किन माग्छ अदालतले?
धरोटी माग्ने तिनवटा तरिका छन्। कुनै मुद्दामा मुद्दा दायर भएपछि तिनवटा अवस्था हुन्छ। त्यो अभियोगलाई थुनामा राख्ने कि, धरोटीमा राख्ने कि साधारण तारिक।
हजुर।
हिजोको दिनमा रवि लामिछानेलाई मुद्दा चलाउँदाखेरि सरकारी वकिलले रवि लामिछाने भाग्न सक्छ, मुद्दा नष्ट प्रमाण नष्ट गर्न सक्छ, उनले अरू अपराध गर्न सक्छन्, त्यसैले थुनैमा राखेर मुद्दाको टुङ्गो लाउनुपर्छ भन्ने दाबी लिएकोमा रविजीको लयरहरूले के भने होइन, ऊ त एउटा चाहिँ पोलिटिकल पार्टीको नेता हो, उसले कुनै अपराध गरेको छैन, पुष्टि गरेको छैन, उच्च स्तरीय सर्वोच्च अदालत संसदले पनि सहकारीबाट ऋण लिएको छैन भन्ने कुरा पुष्टि गरेको हुनाले ऋण नलिएको व्यक्तिलाई चाहिँ मुद्दा लाग्नै नसक्ने हुनाले उनलाई साधारण तारिकमा छोड्नुपर्छ भनेकोमा अदालतले हेरिकन यदि तत्काल प्राप्त प्रमाणपत्र, कहिलेकाहीँ थुन्से प्रयोजनको लागि के हुन्छ भने सबै प्रमाण हेर्न पाउँदैन। अभियोग पत्र दायर गर्दाखेरि सरकारी वकिलले या जे प्रमाण त्यो बेन्चमा पेस हुन्छ त्यही बेन्चमालाई हेरेर तत्काल प्राप्त प्रमाण भनेको फाइलमा जे जे प्रमाण छ त्यो हेरेर थुनामा राख्ने कि धरोमा छोड्ने भन्ने कुरा उसले आदेश गरेर अरू प्रमाण बुझ्दैन। त्यो गरिसकेपछि त्यसबाट थुन यदि भाग्न सक्ने अवस्था जस्तो अदालतलाई लाग्यो भने थुनामा राख्छ, या उसले भोलि बाहिर बसेर प्रमाण नष्ट गर्न सक्छ जस्तो लाग्यो, या उसले अरू अपराध गर्न सक्छ लाग्यो भने उसलाई थुनामा राख्नु भन्छ। होइन, मुद्दा अब एकदम निर्दोषै जस्तो त छैन, मुद्दा भोलि दोषी पनि हुन सक्ला तर भाग्दै खालको चाहिँ छैन है, प्रमाणै नष्ट हुने खालको छैन भने धरोटीसम्म लिउँ भन्छ।
ए
अनि अर्को होइन यो त मुद्दै लाग्नु नपर्ने रहेछ, तत्काल प्राप्त प्रमाण है मैले भनेको छैन, यसलाई त तारिकमा छोड्नु पर्ने मान्छे किन ल्याएको छ भन्यो भने तिमीलाई धरोटी पनि दिनु पर्दैन, थुना पनि राख्नु पर्दैन, र साधारण तारिकमा अदालतले बोलायो भने आऊ र मुद्दाको पक्ष गर भने यो चाहिँ न्यायिक विवेकको मात्रै कुरा हो, यसमा कुनै अदालतले गरेको न्याय।
यी आधारहरू। ए भनेपछि अलिक स्लाइटली कमजोर जस्तो लागेको मुद्दामा कमसेकम धरोटीमा छाड्दा पनि हुन्छ
र यो किन राखियो त भन्दाखेरि मैले भने नि फौजदारी न्याय सिद्धान्त जब मैले भने कुनै पनि व्यक्तिलाई मुद्दा लाग्दैमा दोषी होइन, इनोसेन्ट हो भने त्यस्तो त्यो इनोसेन्ट मात्रै मैले भनेको छु व्याख्या।
हो, त्यो तपाईँले अघि भनिसक्नुभयो।
त्यसैले थुना भनेको एक्सेप्सन हो।
हजुर।
कुनै फौजदारी मुद्दामा अभियोग लाग्दैमा थुन्नुपर्नेमा चाहिँ एकदम सीमित अवस्थामा त थुन, नत्र सामान्यतया बेल वा तारिक त्यो हो।
ए
बेल is right, तारिक is right, अहिले थुनामा राख्ने भनेको एक्सेप्सन हो। तर नेपालमा के गरेको छ भने मुद्दा चलायो कि थुनामा गऱ्यो भने एक्सेप्सन is right अनि बेल is exception भइरहेछ कि।
अब यो पुस्तिन बिहिबारको अर्थात् हिजोको जो आदेश आयो, यो आदेशले चाहिँ उनका समर्थकले चाहिँ नखुमा गएर बाहिरको तपाईँले भिडभाड पनि देखिसक्नुभयो, क्रेज पनि देख्नुभयो, लाग्छ सफाइ पाए झैँ गरेर व्याख्या गरेका छन् र त्यो किसिमको स्वतस्फूर्त र खुसी पनि देखिन्छ। विरोधीहरूमा चाहिँ के देखिन्छ भन्दाखेरि ए रवि त निस्क्यो, हामी त थुनामा पऱ्यौँ भन्ने जस्तो खालको अवस्था भाष्य देखिन्छ। हो के त?
तपाईँको प्रश्नले नै त्यो भाषालाई पुष्टि गरेको छ। आजको दिनमा जुन घटनाक्रमले रविको इमेज बढ्दै गएको मैले देखेँ मेरो दृष्टिकोणमा, र अहिले चाहिँ तपाईँकै भाष्यले के देख्यो भने रवि लामिछानेको इस्यु लिगल मात्र रहेनछ, रवि लामिछानेको इस्यु त कानुनी के चाहिँ राजनीति पनि रहेछ, राजनीति रहेछ। र हिजो मात्रै महराजीलाई सुन काण्ड भनेको भ्रष्टाचार चाहिँ स्मग्लिङको मुद्दामा त धरोटीमा त छोडेको छ नि त। म त धरोटीमा छोड्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो भने यिनी त आर्थिक ऋणै नलिएको मान्छेलाई पनि अरू थुनामा राख्ने, यस्तै सहकारीमा धेरै अन्य व्यक्तिहरूलाई चाहिँ धरोटीमा धमाधम छोडेको अवस्थामा उनी मात्रै छोड्नु पर्दा जनताले के सोच्यो भने कसैलाई लाखा कसैलाई पाखा, रविजीले त कानुनी भन्दा नि राजनीतिक प्रतिशोध नै गरेको भन्ने जनमानसमा भला म लयरको हैसियतले म भन्दिनँ, म त कानुनको विद्यार्थी भएको नाताले अदालतले न्याय नेपालमा ढिलो त पाइएला, मरेको छैन भन्ने कुरा पुष्टि चाहिँ गर्छ। त्यसैले आज अदालतले कानुनी प्रक्रिया हेरेर गरेको हुनाले हो। तर जनताको भाष्य के छ भने राजनीति प्रतिशोध गरेको आज छुट्यो र जनताको छ भने खुसी मनाएका भन्ने तपाईँको भाषा चाहिँ लाई मैले कपी गरेँ मात्रै हो,
तर सफाइ पनि पाएको होइन र विरोधीहरू जेल पर्नुपर्ने अवस्था पनि होइन।
सफाइ होइन, मुद्दा त चलेकै छ नि, पूर्ण रूपबाट सफाइ पाएको होइन, तर दोष पनि लागेको होइन नि त, एज it is
अब उनीमाथि चाहिँ श्रृङ्खला के देख्यो भने धरौटीमा रिया, पूर्वपक्षमा थुना, फेरि धरौटीमा रिया, यो जो श्रृङ्खला चल्यो नि, अब यो श्रृङ्खलाको अन्त्य हो कि होइन? यो फैसला, यो आदेश, यो श्रृङ्खलाको अन्त्य हो
भन्न सकिनँ। किनभने अब दफा 71 अनुसार उनलाई जिल्ला अदालत रूपन्देहीले त सुरुमा दिएन, श्रावण 26 गतेमा चाहिँ त्यही कुरा गर्दा रित पुगेको छैन भनेर, किन प्रमाण पुगेको छैन, रित पुगेको छैन भने तर त्यो बेलामा साउन 26 गतेसम्म जब अदालतमा निवेदन रविले यही निवेदन दिएर दिए कि जति अभियोग मलाई लागेको छ, मलाई त ल त्यही ठगी भनेको 3 करोड रुपियाँ त हो नि, म त्यति नै पैसा राख्छु, मलाई तारिकमा छोडौँ भन्दाखेरि अहिले प्रमाण बुझ्दै जाँदाखेरि र फाइलमा भएको प्रमाणले अब थुन्सेको कुराले होइन कि तत्कालै तपाईँलाई चाहिँ रित पुगेको देखिँदैन, म निर्णय गरिँदैन भनेकोमा अहिले आएर चाहिँ पुस 3 गते के देख्यो भने अरू प्रमाणहरू पनि जुटे नि त, गर्दाखेरि त्यो सबै प्रमाण बुझ्दाखेरि आज धरोटीमा राखेका छन्। त्यसै हुनाले अब यो अन्तिम हो कि होइन भन्दाखेरि होइन।
भनेपछि यो श्रृङ्खलाको अन्त्य होइन।
यो किन होइन भने म भन्छु, किन होइन भने म राजनीतिक हिसाबले होइन, कानुनी हिसाबले चाहिँ होइन।
हजुर, ओके,
म किन भन्छु भने पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्ने भनेर 73मा यस्तो आदेशमा चित्त बुझेन भने सरकारी वकिल पुनः यसरी हिजो रवि लामिछानेलाई चाहिँ साउन 24 गते त्यही रूपन्देहीले रित पुगेको छैन भनेर धरौटी दिन इन्कार गरेका थिए। त्यसको विरोधमा रवि गए र उनलाई धरौटीमा छोड्यो। अहिले त्यो मिलेन, उनलाई थुन्नै पर्छ भनेर फेरि 71 अनुसार 73 अनुसार 71को आदेशलाई बदर गर्नुको लागि 73 अनुसार फेरि सरकारी वकिल सर्वोच्च अदालत जान सक्छ।
अनुसार ए
त्यो के गर्नु पर्ने, कस्तो अवस्था भने चित्त बुझेन छ, ए अन्याय यो त छोड्नै नहुने, यदि सरकार सबै प्रमाणपत्र हो चित्त बुझ्यो भने त जानु पर्दैन, किनभने सरकारी वकिलले मुद्दा चलाउने बेलामा चित्त बुझेन कि मुद्दा त लाग्दैन भन्यो भने त अनुसन्धान गरेर मुद्दा दायर गर्नुभन्दा अगाडि फिर्ता पनि त लिन सक्छ नि त, त्यो डिस्क्रिप्सन पावर छ। त्यसैले उसलाई अटोमेटिक अब उच्च अदालत तुलसीपीठले गरेको आदेशलाई चाहिँ निवेदन लिएर जानै पर्छ भनेर कानुनले भनेको होइन। चित्त बुझेन भने र त्यो चित्त बुझेन भने सरकारी वकिल जान सक्नेछ, जान सक्नेछ, जानेछ भनेको होइन।
बाटो खुल्ला छ।
अब बालको जान पनि सक्छ, नजान पनि सक्छ।
तपाईँ अघि आफैले रविको इस्यु राजनीति पनि थियो रहेछ, यी घटनाक्रमले दियो भनेर तपाईँले जो रेफरेन्ससहित बताउनु भयो नि, यसको अर्थ हाम्रो सरकारी वकिल चाहिँ त्यो राजनीतिबाट प्रभावित छ कि छैन?
मैले कानुन यो तपाईँ कुरा हो।
अहिलेको राजनीतिक बनोट र सरकारको बनोट हेर्दा त्यो सरकारी वकिल कार्यालय सर्वोच्चमा यो उच्च अदालत तुलसीपुरको बुटोल इजलासको निर्णयका विरुद्ध सर्वोच्च अदालत जाने सम्भावना छ कि छैन? अब तपाईँलाई के लाग्छ यो बताउनुहोस्।
अब राजनीतिक प्रतिशोधको कुरा आउँदाखेरि यसमा रवि लामिछानेलाई मात्रै छोड्ने छैन, छविलाललाई पनि बोल्यो नि, उसले ल्यायो भने ऊ पनि छुट्ने अवस्था छ। रवि छवि लामिछानेको ऊ पनि रवि लामिछाने पनि छुटेको, छविलाल पनि छुट्ने अवस्था छ। किन छविलालको मान्छे आएन? किन आएनन् भने छविलाल नितान्त एउटा प्रतिवादीको रूपबाट मात्रै थियो र उसलाई पनि त्यही न्याय प्राप्त भएको, जनता आएनन्। रवि लामिछानेलाई पनि त्यही न्याय प्राप्त भएको, तर आयो भने यो राजनीति त्यो अर्थमा राजनीति भनेको हो।
हजुर,
राजनीतिक अर्थ भनेको के भने उसको पक्षमा जनमानस बनेको छ, कानुनी कुरा होइन। उसलाई अन्याय पऱ्यो भने जन्ममा पऱ्यो, अन्याय परेको छ चाहिँ म भन्दिनँ, किन कानुनको प्रक्रियागत रूपबाट गएको भनेपछि त्यसैले राजनीतिको प्रति हो र त्यही घटनाक्रममा कतिपय व्यक्तिहरूलाई विभिन्न पोलिटिकल पार्टीका नेताहरूलाई पनि सहकारी सञ्चालन गर्दै गर्दा, सहकारीको अध्यक्ष हुँदै गर्दा, सहकारीको त्यो अध्यक्ष भएर हिनामिना गर्दै गर्दा चाहिँ धरोटीमा छुट्ने। रविजीलाई उच्च स्तरीय छानबिन आयोगको संसदले पनि रविले चाहिँ सहकारीबाट ऋण लिएको या सहकारीबाट लेनदेन गरेको कोही देखिँदैन, यदि मुद्दा चलाउने भने प्रचलित कानुन अनुसार मुद्दा चलाऊ भनेको मुद्दा पनि सहकारी ठगी गर्यो भने मुद्दा चलाएको, यो प्रतिशोध गर्यो भने जनताको लिए नि, जनताले लिने अधिकार छ, उनीहरू जनता हुन्, लेम्यान हुन्, म त लिन्न फेरि, मैले भनेको खोजेँ मेरो यो प्रतिशोध भने मैले भनेको होइन, मैले त कानुनी प्रक्रियाबाट भनेको मात्रै हो,
तपाईँलाई सिधा सिधी सोधेको जवाबको ढ्याङ्की ढ्याङ जवाब दिनु न। मैले तपाईँलाई सोधेको चाहिँ यदि उनलाई राजनीतिक प्रतिशोध ठानिएको अवस्था हो भने त त्यो राजनीतिक प्रतिशोधको हतियार त सरकारी वकिल कार्यालय, सुन्नुहोस्, सरकारी वकिल कार्यालय र तत्कालीन प्रहरीलाई बनाइएको छ नि त, होइन?
त्यो हुँदैन। जनताले राजनीतिक
जनताले म तपाईँलाई सोध्दैछु, तपाईँले यो भनिदिनुहोस्, यदि प्रतिशोध साधिएको भने त त्यो प्रतिशोधको हतियार तत्कालीन सरकारले कसलाई बनायो भन्दाखेरि सरकारी वकिल कार्यालय र प्रहरीलाई बनाएको छ।
त्यो
अब अहिले सुन्नुहोस्, अहिलेको सरकार र अहिलेको सरकारी वकिल कार्यालय यदि प्रतिशोध उसलाई चित्त बुझेको नबुझेको भन्ने त कानुनी भाषा भयो, त्यो अब सर्वोच्च अदालत निवेदन फेरि लिएर चित्त नबुझेको बाना वा नाममा सर्वोच्च अदालत जाने सम्भावना हुन्छ कि हुँदैन अहिलेको राजनीतिक सरकारी बनोट र अहिलेको सिचुएसनमा, यो बताउनुहोस् त।
सुन्नु न,
मैले यो तपाईँलाई राजनीतिक विषय सोध्दैछु,
भूपालजी, तपाईँले चाहिँ मिसम्याच गर्नुभयो। राजनीतिक प्रतिशोध भनेको जनताको भाषा पो हो त, कानुनी भाषा त होइन नि। कानुनले त कहाँ प्रतिशोध भन्छ? कानुनले त प्रक्रियागत रूपबाट हिजो थुन्दाखेरि पनि मैले प्रतिशोध भनिनँ। आज अलिक कहाँबाट के हो मैले कानुनको मान्छेलाई प्रति राजनीतिक कुरा किन सोध्नुहुन्छ?
तपाईँलाई म सेतो र कालोको प्रश्न सोध्दैछु, तपाईँ बिचको खैरो,
राजनीतिक कुरा राजनीति सोध्नु, मलाई के सोध्नु भने कानुन रूपबाट उसलाई छुटेको ठिक छ कि भने सोध्नु मलाई, त्यो पो हो त प्रतिशोध हो र। तपाईँलाई चित्त बुझेको मान्छेलाई छुन्यो भने चाहिँ छोडेन भने प्रतिशोध, अनि राख्यो भने ठिक भन्ने हो र?
तपाईँले रविलाई राजनीतिक प्रतिशोध हो कि कानुनी हो त?
यो कानुनी हो, मेरो दृष्टिकोण कानुनी रूपबाट हुन थुन्यो, कानुनी रूपबाट छोड्यो। राजनीतिक प्रतिशोध त अरू राजनीतिक भाषाले बोलेका हुन्। त्यो जनता आएर जुलुस गर्दैमा भोलि सरकारी वकिल जाँदै नजाने, या जुलुस आयो भने
जनताको तर्फको धारणा कानुनी आधार पनि टेक्दै तपाईँले त्यति त बताउन सक्नुहुन्छ नि, जस्तो कि जनताले राजनीतिक प्रतिशोध ठाने त्यस बेलाका सरकारमा रहेका नेताहरूका कारण रवि थुनिएको हो भन्ने भाष्य जो बन्यो, किनकि राजनीतिक नेतृत्वको सरकार थियो ओलीजीको नेतृत्वमा, गृहमन्त्री हुनुहुन्थ्यो रमेश लेखक, यो सबै पृष्ठभूमि र उहाँहरूका मानिसहरू महान्यायाधिवक्ता हुनुहुन्थ्यो, सरकारी वकिल त्यसले चलाउँथ्यो।
होइन भन्यो तर हो
यो सिलसिला त तपाईँले बताइदिनुपर्छ नि त।
म बताइदिन्छु।
त्यसकारण प्रहरी, त्यति बेलाको गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय र कानुन मन्त्रालय अनि महान्यायाधिवक्ता, राजनैतिक नेतृत्व नै, तिनलाई प्रहरी र महान्यायाधिवक्ता कार्यालय र सरकारी वकिललाई कठपुतली जस्तो बनाएर रविमाथि जो प्रतिशोध साधियो र त्यो पटक पटक अपिलमा गएर रविमाथि अन्याय भयो भन्ने जो भाष्य थियो, त्यो अवस्थाबाट अहिलेको सरकार टाढा बस्ला वा फेरि यो सरकारले फेभर गर्ला भन्ला त के हो त? अब तपाईँलाई के लाग्छ यो विश्लेषण गरिदिनुहोस्।
हो, हाम्रो उद्देश्य तपाईँको सिधा के भने जनताले बनाएको भाष्य जे भनेको छ त्यो भाष्यलाई कानुन अनुले पुष्टि गर्छ गर्दैन भन्ने हो मेरो काम हो।
सिधा सिधी मेरो प्रश्न यो हो। हो।
अहिलेको अवस्था जनताले बनाएको भाष्यमा कानुनी रूपमा हेर्दै हेर्दाखेरि रहेछ भने यस्तै सर्वोच्च अदालतले विभिन्न मुद्दामा गरेको फैसला कि आर्थिक अपराधले संलग्न भएका प्रतिवादीहरूलाई सकेसम्म धरोटीमा छोड्नुपर्छ भन्ने मान्यता रहेको र यस्तै प्रकृतिका अरू फौजदारी सहकारी ठगीका मुद्दामा पनि आबद्ध व्यक्तिहरूलाई पोलिटिकल पार्टीबाट आबद्ध भएका व्यक्तिलाई पनि धरोटीमा छोडेको। त्यति मात्र होइन, ठुलो ठुला नेता भएको कारणमा यदि स्मग्लिङमा सुन स्मग्लिङ जस्तो मुद्दामा पनि धरोटी छोडेको सन्दर्भमा रविलाई मात्रै थुना राख्नुपर्ने कुरा चाहिँ कानुनले छोड्नुपर्ने भन्ने कुरा मैले पहिले बोलेको, छोड्नै पर्छ भन्ने कुरा थियो, त्यो ढिलाइ चाहिँ भएको, त्यो प्रतिशोध देखिएको थियो। अब जनताले पनि के भने प्रतिशोध त होइन रहेछ है, कानुनी रूपबाट आयो भन्ने कुरा देखियो भन्ने कुरा अब पुष्टि हुन्छ।
ए, अब सरकारी वकिल कार्यालयले सम्भावनाको हिसाबले उसको क्षेत्राधिकार हो, त्यो त प्रतिशोधको रूपमा हिजोको दिनमा चलेको थियो भने अब त्यो यो उच्च अदालतको निवेदनको आदेशका विरुद्ध अर्को निवेदन लिएर सर्वोच्च जान सम्भावना छ कि छैन होला? कम्तीमा आउने चुनावसम्म यति सम्भावनालाई चाहिँ तपाईँ पूर्वानुमान गरिदिनु वा व्याख्या गरिदिन सक्नुहुन्छ।
सम्भावना
अधिकार कानुनमा छ, संहितामा छ, तर सम्भावनाको हिसाबले त्यो प्रतिशोध थियो भने त्यो चुप लागेर बस्छ कि बस्दैन होला त? मेरो प्रश्न यो के तपाईँलाई?
सरकारी वकिलको उद्देश्य व्यक्तिलाई थुनाको लागि थुनै राख्नुपर्छ भन्ने दोष पनि होइन नि। थुनाको लागि मुद्दा हामीले चलाएको जो पनि थुन्नैपर्छ भन्ने अर्थ होइन। उसले पनि सम्भावना जाने अधिकार छ, मलाई सम्भावना चाहिँ जाँदैन जस्तो लाग्छ। किनभने अब मुद्दा धेरै चाँडै फैसला हुँदैछ र उनलाई थुन्नुपर्ने कारणले केही पनि देखिँदैन। के कारणले अब थुन्नुपर्ने कारण छैन भने उनले प्रमाण नष्ट गर्ने अवस्था पनि छैन, किन जब जति आउनुपर्ने प्रमाण आइसक्यो। सेकेन्ड, उनी भाग्ने कुरा त हुँदै भएन, राजनीतिक पार्टी भएन भने र उनले अर्को अपराध गर्छ भन्ने पनि कुनै सम्भावना देखिँदैन। कारणले के भयो भने थुन्नुपर्ने कारण के त भन्दाखेरि अदालतले पनि त यो दफा 73 जाँदाखेरि उसलाई के लाग्यो हो ठिकै छ, एक तहमा गऱ्यो, अब उनी निर्वाचन पनि आउँदैछन्, पपुलर नेता पनि हुन् र मुद्दा पनि प्रत्यक्ष रूपमा चाहिँ अहिले चाहिँ प्रमाणले देखिएको छ भने छैन, भोलि अन्तिम फैसला गरौँ न, अहिले बाहिर बसे पनि न्याय चाहिँ मर्दैन है।
हजुर
उनलाई भोलि आज तारिकमा छोडेको कारणले उनी भोलि निर्दोष हुने पनि होइनन्, आज थुनामा राखेकै कारणले भोलि फैसला अन्तिम फैसला हुँदा दोषी हुने पनि होइनन्।
हजुर।
आजको थुन्सेको प्रयोजनले भोलि उनी दोषी र निर्दोषी कुनै सरोकार नहुने हुनाले सरकारी वकिल नजान पनि सक्छ, जन आधारमा सक्छ।
ए, सम्भावना नजाने बढी।
किन छैन भने तिनवटा चिज छ नि, उनले यो मुद्दामा आउनुपर्ने सबै प्रमाण सङ्कलन भइसक्यो, प्रमाण त नष्ट हुँदैन, उनी भाग्छ नि त।
हजुर।
अहिलेको अवस्था तपाईँ पनि भन्नुहोस् कि रवि लामिछाने अझ भागेर जान्छ नि त। हिजो पनि त्यो 3 महिना छुटेको भने भागेको होइन, भागेको भने अब त्यो अवस्थाले गर्दा खालि अब चाहिँ जाँदाखेरि चाहिँ बरु जनताले म त भन्दिनँ र ए जति पनि जसै थुनोस् भन्ने नि नियत रहेछ भने
हजुर। होइन, फेरि महान्यायाधिवक्ता पनि अहिलेको सरकारको मान्छे आउनु भएको छ नि त।
आउँछ।
फेरि त्यो यदि प्रतिशोध चल्ने हो भने त फेरि
अनि त त्यति भन्दैमा होइन, मान्य देवताले कुन सरकार आएको छ कुन सरकार हेर्ने न्यायाधीशले हेर्ने मैले भनेको कुरा भयो उसले त, तर सरकारी न्यायाधीश जसले नियुक्ति गरे पनि कानुन त पालन गर्ने, उसले कानुनी विवेक प्रयोग गर्नु त हो।
महान्यायाधिवक्ता नियुक्ति भएको त सरकारी वकिला चलाउनु त उसले हो नि, तर सरकारी वकिला चलाउनु त उसले हो नि। त्यसकारण महान्यायाधिवक्ता कसले पनि अर्थ राख्ला। अब अर्को चाहिँ विषय नियतकै कुरा गर्ने हो भने चाहिँ रवि लामिछानेमाथि जिल्ला जिल्ला दौडाइयो, एउटै प्रकृतिको मुद्दा छ, 5वटा जिल्ला कुदाइयो होइन त, कास्की, काठमाडौँ, चितवन, रूपन्देही र पर्सा। पर्सा त एउटा लिङ्गरिङ गरेर हतियार राखिराखेको छ, हेर्नुहोस् फेरि त्यो त अनुसन्धानकै क्रममा छ नि, बयान मात्रै दिएका छन् नि उनले। फेरि त्यहाँ मुद्दा चलिसक्दा त उनी फेरि अर्को एउटा बाहिर बस्ने हो कि भित्र फेरि लाने हो भने त्यसको त फेरि अर्को प्रोसिडरकै प्रक्रिया जाँदा अहिले जति लाग्यो त्यति लाग्न सक्ने खतरा पनि छ।
सक्छ, त्यो त छ।
अब एउटै प्रकृतिको मुद्दामा एकै ठाउँ खिचेर अनुसन्धान नगरेर दुःख दिइयो भन्ने भाष्य पनि सँगसँगै थियो एक, र फेरि उनको पर्साको चाहिँ लिङ्गरिङ गरेर जसरी राखिराखिएको छ, यो कुनै पनि बेला बिउतिएर उनलाई फेरि दुःख दिने अवस्था, जेल र अदालत धाउनुपर्ने अवस्था पनि बनाउन सकिन्छ भन्ने आशंकाहरू पनि छन् नि सँगसँगै।
मैले चाहिँ दुःख त भन्दिनँ, सम्भावना के छ भने जहिले पनि मुद्दा एउटा कुरा के भने एउटै मुद्दा ल्याउनु गर्न सक्ने अवस्था ल्याउनु किन ल्याएन भन्ने कुराको सन्दर्भमा यो सहकारी सहकारी रिजनल प्रत्येक जिल्लामा भएको हुनाले जुन जुन जिल्लामा जुन क्षेत्राधिकार सम्बन्धी कुरा हुन्छ अदालतले सबै ठाउँको एउटा जिल्ला अदालतले जम्मै ठाउँको मुद्दा हेर्न नपाउने हुनाले काशीमा भएको अभियोगमा कसुरमा काश्मीरमा हुने, रूपन्देही भनेको हुनाले विभिन्न जिल्लामा चल्छ। जहाँ तक अहिले चाहिँ पर्सा जिल्ला अदालतको पनि खालि बयान सिद्धेको छ, थुन्सेको प्रयोजन छैन भने सैद्धान्तिक रूपबाट कानुन रूपबाट उनलाई फेरि सरकारले चाह्यो भने फेरि थुन्सेको लागि प्रस्तुत मुद्दा त दायर गरिसकेको छ, बयान बोलाएर मुद्दा दायर गरेर उनलाई तारिखमा आएर थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिखमा छोड्ने भन्ने कुरा फेरि त्यो पर्सा जिल्ला अदालतको अधिकार छ।
हो भनेको उनीमाथिको हतियार त अझै पनि,
तर यो घटनाक्रमले जुन देखिएको छ यसले चाहिँ भोलि तारिखमा छुट्ने सम्भावनाले पर्याप्त देखिन्छ।
तर प्रतिशोधकै विषय छोइयो भने त तत्कालै त्यो मुद्दा अब चुनाव अगाडि यही सरकार कायम रहेसम्म सम्भवतः बढ्दैन।
अनि प्रति हामीले सर यसरी सधैँ हामी प्रतिशोधको कुरा गर्ने अदालत खत्तम छ भन्न खोज्यो भने त न्याय नै पाइँदैन। खत्तम अदालत छ भने सुधार हुनु हो।
मैले अदालत खत्तम भनेको छैन तपाईँलाई।
तर यो आदेश अबका न्यायाधीशहरूले चाहिँ म तपाईँकै आज मिडियाबाट बोल्छु, हाम्रा न्यायाधीश हिजो चाहिँ लापरवाहीपूर्वक सही तरिकाबाट न्याय सम्पादन गर्नमा चाहिँ कोही चुकेको कि भन्ने शङ्का पनि आएका छन्।
हजुर,
तर र त्यसमा न्याय परिषदले जुन भूमिका खेलेर न्यायाधीशको आचरण, उनको न्याय दिने पद्धति जुन हेरेर विश्लेषण गरेर उनीहरूको चाहिँ छानबिन गरेर कारवाही गर्नेमा जुन चुकेको छ, किनभने न्याय परिषद पनि पूर्ण रूपमा राजनीतिक चाहिँ प्रभावित भएका व्यक्तिहरू आएको हुनाले आजको दिन तपाईँ जस्तो मिडिया, हामी जस्तो व्यक्तिले उनीहरूलाई होसियारी गरेका छौँ। अबका न्यायाधीशहरू न्याय कानुनमा हिजोको जस्तो आँखा चिम्लेर पार्टीगत या छ समूहको कुरा हेर्दैनन्, न्याय दिनमा सक्षम छन् र उनीहरूलाई त्यो बाटोमा बनेको हुनाले भोलिका दिनमा अब प्रतिशोधको रूपले होइन न्यायिक रूपबाट हेरेर गर्छन्।
अदालतको प्रतिशोध त मैले कुरा गरेँ होइन, मुद्दा चलाउने कि नचलाउने, लाने कि नलाने भन्ने नि प्रतिशोधको विषयमा मात्रै हो।
सरकारले गर्नु त्यो पनि गर्नु हुँदैन नि त।
अब तपाईँसँग छोटकरीको जवाफ चाहन्छु, मसँग दुई तीनवटा विषय उठाउनुपर्छ, 4-5 मिनट बाँकी छ।
ल
जस्तो उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलो, सम्पत्तिका स्रोतहरूको विषय र त्यसको शुद्धिकरणका विषय त्यहाँ जोडिन्छ। अहिले नै उनले 4वटा अदालतमा बुझाएको धरौटी नै 5 करोड 27 लाख छ, त्यसको स्रोत खोजिएला। र यो 3 पुस बिहिबारको अर्को आदेशअनुसार उनले 3 करोड 68 लाख अरू ग्यारेन्टी बुझाउनु पर्ने अवस्था छ। यो भनेको कुल 8 करोड 95 लाख भयो। यसको स्रोत के हो भनेर त्यसमा नि प्रश्न उठ्ला नि।
भूपालजी असाध्यै राम्रो प्रश्न उठाउनु भयो। नेपालको कानुनले तपाईँको व्याख्या के गर्यो भने धरोडी दिनु मतलब रविले आफ्नै गोजीबाट पैसा दिनुपर्ने हुन्छ, त्यो अदालतले पनि उसले कोही गोजीबाट आएको पैसाले मात्रै धरौटी लाग्ने हुनाले त्यो पैसा कहाँबाट आयो भन्ने प्रश्न उठ्न सक्थ्यो। तर नेपालको कानुनले धरौटी म थुनामा बस्यो भने मेरो सम्पत्ति छैन भने मैले धरौटी नलिनु नपाउने भन्यो भने तेस्रो व्यक्ति आएर सम्पत्ति दियो भने धरौटी दियो भने अनि सम्पत्ति शुद्धिकरणको कुरा आउँछ। र रविजीलाई जति पनि ब्याङ्क ग्यारेन्टी दिएको छ अरू उनका सहयोगी नातेदारले दिएको हुनाले बरु त्यो जसले दिएको छ उसको स्रोत खोजिन्छ, रवि त तानिनु भएन नि, उहाँलाई त अरूले दिएको, त्यसैले सम्पत्ति शुद्धिकरण आकर्षितै हुन सक्दैन धरौटी दिएको कारणले। ल
ओके, अब यो रविको रिहाई पछाडिको नेपालको राजनीति के होला, कोर्स के लेला भन्ने खालको एक खालको मानिसहरूमा चासो देखिन्छ।
तपाईँलाई के लाग्छ, के हुन्छ?
अब यति भन्दै गर्दा फेरि मलाई रविकै समर्थक, रविकै लयर भन्ने अब आरोप नलागोस्। मैले अहिले पनि रविजीको लयर होइन, रविजीको चाहिँ बहस गर्न गएको पनि छैन र मैले चाहिँ एउटा तथ्य र सिद्धान्तको लागि लडेको हुनाले म आज त्यही दिन अगाडि मकवानपुर, पर्सा, बारा, सुनसरी, सप्तरी र नवलपरासी चितवन जाँदाखेरि मैले भुइँ मान्छेको कुरा गर्दा चिया खाने ठाउँमा, होटलमा, बसमा हिँड्दाखेरि मलाई भेट्दाखेरि ए गान्धीजी तपाईँ त रविको बारेमा बोले मान्छे लयर हो भन्दा, ए बाबा म लयरको लयर होइन, मैले त व्याख्या गर्दा उहाँलाई फाइदा पनि पुग्यो होला भनेपछि कुरा गर्ने, सर यो के हुन्छ कसो हुन्छ भने अति अन्याय नै पर्या हो भनेर भने। कति यति मात्रै होइन, अहिले त्यहाँ विभिन्न पार्टीमा जाँदाखेरि डक्टर, इन्जिनियर जस्ता व्यक्तिले पनि जे पनि अति नै भएर सरकारले यसरी पेल्नुहुन्छ त धरौटीमा छोड्नु पर्ने मान्छेलाई थुन्यो भने जुन किसिमको भाषा भन्यो, यसले रविलाई जेलमा राखेर उसको हैसियत, उसको पार्टीको हैसियत बढेको छ। अब के हुन्छ, रवि लामिछाने छुट्नु, हिजो केपी शर्मा ओलीले द्वितीय बहुमतले फेरि तेस्रो महाधिवेशनबाट हुनुले नयाँ राजनीतिक एउटा ठुलो माहौल परिवर्तन गरेको छ। आजको दिनमा अब रवि लामिछानेले दुईवटा चिज गर्छन्। एउटा जुन जेनजी आन्दोलनमा ले पनि उनलाई समर्थन गरिसकेका छ, जेनजी आफैले त सङ्गठित हुन सकेन, रवि जस्तो हर्क साम्पाङ र के कुलमान घिसिङलाई चाहिँ समेट्न खोजिरहेका थिए, रवि भित्र भएको कारणले मिल्न सकेको थिएन, उनले यो समेट्ने काममा गर्छन् पहिलो काम।
हो,
दोस्रो काम के गर्छन् भने अब खालि जेनजीको आन्दोलन र जेनजीको समूहलाई मात्रै गरेर राजनीति चल्दैन, पार्टी पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अब नेपाली कङ्ग्रेस, एमाले लगायत अरू पार्टीलाई पनि छुटेर अब जेनजीको चाहना अनुसार संविधान अहिलेको निर्वाचनले र चाहिँ दुई चाहिँ हुने बित्तिकै त तत्काल संविधान संशोधन हुँदैन, संविधान संशोधन हुन सबैको सहमति भयो दुई तिहाई बहुमत चाहिन्छ। त्यसै हुनाले अहिले उनले राजनीतिक परिवर्तन के हुन्छ भने या त सर्वदलीय सरकार बन्न सक्छ, हुनसक्छ सुशीला कार्कीलाई प्रधानमन्त्री राखेर र सबैलाई निर्वाचन जाने, या भएन भने नेपाली कङ्ग्रेस र एमाले लगायत आफ्नो गुरुको एउटा होला पुरानो पार्टी, नयाँ पार्टी उनले समेटेर एउटा सशक्त पार्टी बनाउन सक्छ।
हजुर, ओके।
यो चाहिँ नयाँ चाहिँ आउँछ आउँछ, अब हिजो जस्तो हुँदैन,
भनेपछि त्यो कोर्समा अब राजनीति अघि बढौँ।
अब गइसक्यो गइसक्यो गइसक्यो। र यो सरकार ठिक छ ठिक छैन भन्ने ग्यारेन्टी पनि भएन अब त।
ए
र यही कारण हो र भोलि राष्ट्रिय सहमति भयो, जेनजीको कुरालाई सम्बोधन गर्ने हो भने त संविधान संशोधन हुनुपर्छ, हुनसक्छ। त्यसरी धेरै मोटाले मैले भनेको मोटाले हुनसक्छ, तर त्यो सहमतिको आधारबाट संविधान संशोधन गर्ने सहमतिको लागि केही शर्तहरू राखेर राष्ट्रिय सहमति भयो भने त हुन्छ।
भनेपछि अब संसद पुनर्स्थापना हुन सक्ने सम्भावना पनि बढ्यो। ए
त्यसैले आजको दिनमा
तर त्यो पुनर्स्थापना बिउताउने काम त फेरि अदालतले गरिदिनु पर्यो।
त्यो अदालतले पनि गर्न सक्छ, या उनीहरू जसरी राष्ट्रपतिले विघटन गरेका छन् नि धारा 61 को प्रयोग गरेर राष्ट्रिय र धारा 61 को विघटन मात्रै गरे होइन, राष्ट्रिय सबै पोलिटिकल पार्टीको सहमतिबाट गरे हो नि त।
हजुर,
भने त्यो सहमतिले पुनर्स्थापना गर्न सक्छ राष्ट्रपति, मार्न सक्ने मान्छे जिउँदो गराउन सक्दैन।
तर होइन, त्यही त, मारिसकेको चिज कसरी जिउँदो हुन्छ?
हुन्छ, अपरेसन मान्छे मरे मान्छे बचाउँदैन डक्टरले भनेको, तपाईँ हार्ट एट्याक गरेर लड्नु बचाउँछ नि, तपाईँको हार्ट चले मर्ने भने के हो?
मरिसकेको त बचाउँदैन नि, धुकधुकी बाँकी भएकोलाई मात्रै जोगाउँछ, मरिसकेकोलाई जोगाउँदैन।
त्यसो भए 100% मरेको छैन नि, संसद छ नि त, संसदको यो तर संविधान मरेको छैन नि त, संविधानको एउटा अङ्ग हो नि संसद।
डाक्टर साहब, संसद कहाँ छ? संसद त 100% मरेको छ।
मान्छे मऱ्यो भने किडनी पो जाला त, छाती पो जाला, अर्को बच्छ भनेपछि संसदले संविधानले विभिन्न अङ्गमध्ये संसद भएको अरू अङ्गको माध्यमबाट कुनै चाहिँ अध्यक्षको उपाय छन्। राजनीतिक सहमति संविधान भनेको कानुन मात्रै होइन कि, संविधान भनेको राजनीतिक सहमतिको एउटा चाहिँ पूर्वाधारको एउटा चाहिँ दस्तावेज पनि हो।
भनेपछि राजनीतिक कोर्स नै अब बदलिएको सङ्केत पायो यसले।
हुनसक्छ, बदलिनुपर्छ, किनभने देश अझै पनि एकदम अस्थिर अवस्थामा छ।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गान्धी पण्डित, वरिष्ठ अधिवक्ता। उहाँसँग हामीले रवि लामिछाने जेलबाट छुट्दै गर्दा के अब उनी प्रतिनिधि सभाको उम्मेद्वार बन्न पाउँछन्, के चुनावमा लड्न पाउलान्, अबको राजनीतिक कोर्स के होला, यी लगायतका विषयलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।